बडा दशैंको रौनक आज पनि टीका र जमरा सहित आशीर्वाद थाप्न जानेको चहल पहल बिहानैबाट सुरु। सरकारले गठन गरेको उच्चस्तरीय समितिद्वारा असन्तुष्ट र द्वन्द्वरत 16वटा समूहसँग वार्ता सम्पन्न। अर्धभूमिगत चन्द नेतृत्वको नेकपासँग वार्ता प्रक्रिया नै सुरु हुन सकेन। एनर्जी कोअपरेसनको समझदारी कार्यान्वयन गर्ने चरणमा रहेको चीनको भनाई। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न चिनिया कम्पनीहरू उत्साहित। भारतको पन्जाबमा रावण दहन स्थलमा रेल जोतिँदा कम्तीमा 60 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र डिपोर्टिभो अलावेस स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा, पछिल्लो खेलमा सेल्टा 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
बडा दशैं अन्तर्गत आज आश्विन शुक्ल एकादशीका दिन पनि मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। बिहानैबाट सडकमा मानिसको चहल पहल बढ्न थालेको छ। दशैंको मुख्य दिन विजयादशमी अर्थात् हिजोबाट सुरु भएको टीका जमरा सहित आशीर्वाद थाप्ने क्रम पूर्णिमासम्म जारी रहनेछ। हिजो टीका थाप्न जान नपाएका आफन्त तथा टाढा टाढा रहेका मान्यजनका घरमा पूर्णिमाको दिनसम्मै टीका थाप्न जाने गर्छन्। देशका केही ठाउँ र समुदायमा भने हिजो एक दिन मात्रै टीका लगाउने चलन छ। कोजाग्रत पूर्णिमामा पनि जमरा विसर्जनसँगै दशैं सकिन्छ।
सरकारले गठन गरेको उच्चस्तरीय राजनैतिक वार्ता समितिले 16वटा असन्तुष्ट र द्वन्द्वरत समूहसँग वार्ता गरेको छ। उच्चस्तरीय वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डेले वार्ताका लागि तयार भएका 26 मध्ये 16वटा समूहसँग वार्ता भएको र बाँकी समूहसँग वार्ताको तयारी भइरहेको जानकारी दिनुभयो। हालसम्म वार्ता समितिले सबैभन्दा बढी मधेसका सशस्त्र समूहसँग वार्ता गरेको छ। समितिले संयुक्त जातीय मुक्ति मोर्चा नेपाल, संघीय लिम्बुवान राज्य परिषद, सिन्जुहाङ पालुहाङ मंगोल नेसनल पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संघीय लिम्बुवान मञ्च नेपाल लगायतसँग वार्ता सम्पन्न भएको जनाएको हो। जयकृष्ण गोहित नेतृत्वको लगायतका समूहले भने वार्तामा संयुक्त राष्ट्रसंघका प्रतिनिधि पनि हुनुपर्ने माग गरेपछि प्रक्रिया झन्झटिलो भएको बताउँदै पाण्डेले छलफल निष्कर्षमा पुग्न नसकेको जानकारी दिनुभयो। अर्धभूमिगत राजनीतिमा रहेको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सीके राउत समूहसँग भने वार्ता हुन सकेको छैन। चन्द समूहलाई वार्तामा आउने वातावरण बनाए पनि उनीहरूले अस्वीकार गरेका छन्। वार्ताको वातावरणका लागि सरकारले सो पार्टीका नेता कार्यकर्तालाई रिहा गरेको छ। वार्ताको वातावरण बनाइए पनि अहिलेसम्म सो पार्टीसँग औपचारिक वार्ता भने हुन नसकेको समितिका संयोजक पाण्डेले बताउनुभयो। स्वतन्त्र मधेसको अभियान चलाएका सीके राउतलाई पनि वार्तामा बोलाइएको छैन। राउत अहिले रौतहट प्रहरीको हिरासतमा छन्। असहमति, विवाद र द्वन्द्वलाई वार्ताकै माध्यमबाट टुङ्गो लगाउन सरकार तत्पर रहेको संयोजक पाण्डेको भनाइ छ। गत भदौ 8 गते बसेको मन्त्री परिषद बैठकले द्वन्द्वरत र असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन सत्तारूढ कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रतिनिधि सभाका सांसद पाण्डेको नेतृत्वमा 5 सदस्यीय अधिकार सम्पन्न राजनीतिक वार्ता टोली गठन गरेको थियो। वार्ता टोलीलाई संक्रमणकालीन परिवेशमा भएका मधेस आन्दोलन लगायतका अन्य आन्दोलन र सरकारवाला पक्षसँग सरकारको तर्फबाट वार्ता गरी सहमति, सम्झौता, समझदारीका विषयमा अध्ययन विश्लेषण गरी कार्यान्वयन गर्नका लागि आवश्यक सुझाव तय गर्ने कार्यदेश दिइएको छ।
चीनले नेपालसँग यसअघि नै भएको इनर्जी कोअपरेसनको समझदारी कार्यान्वयन गर्ने चरणमा रहेको बताएको छ। चीनले अघि सारेको वान बेल्ट वान रोडको ऊर्जा मन्त्री स्तरीय बैठकमा भाग लिन चीनको सिजोओ पुगेका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र चिनिया उपमन्त्री लियाङ विलियाङ बीच भेटवार्तामा लियाङले सो जानकारी गराउनु भएको हो। भेटवार्तामा आपसी हित र ऊर्जाको क्षेत्रमा दुई देशको बीचमा गर्न सकिने सहकार्यका बारेमा समेत छलफल भएको थियो। द्विपक्षीय भेटवार्तामा मन्त्री पुनले नेपाल र चीन बीच निकै पुरानो सम्बन्ध रहेको चर्चा गर्दै आगामी दिनमा समेत दुवै देशको सम्बन्ध मजबुत बन्ने धारणा राख्नु भएको थियो। नेपालमा लामो समयपछि दुई तिहाईको सरकार बनेको भन्दै उनले देशमा चीनको सहयोग र सद्भावको खाँचो रहेको पुनले बताउनुभयो। मन्त्री पुनले गत सेप्टेम्बरमा नेपाल र चीन बीच बनेको ऊर्जा संयन्त्रको पहिलो बैठक बसिसकेको जानकारी दिँदै दोस्रो बैठकको मिति समेत छिट्टै तय गर्न आग्रह गर्नुभएको छ। संयन्त्रको पहिलो बैठक आफैमा ऐतिहासिक बनेको भन्दै त्यसमार्फत दुवै देशले ऊर्जा क्षेत्रमा सहकार्य गर्न सजिलो हुने मन्त्री पुनको धारणा थियो। बैठकमा मन्त्री पुनले नेपाल र चीन बीच अघि बढेको अन्तर्देशीय प्रसारण लाइन र जलविद्युत परियोजनाको बारेमा छलफल भएको थियो। मन्त्री पुनले 400 केभीको काठमाडौँ केरुङ अन्तर्देशीय प्रसारण लाइन, कोशी करिडोर, कर्णाली कोरिडोर र भेरी कोरिडोर, किमानथङ्गा, फुरकोट, कर्णाली र तमोर जलविद्युत परियोजना नेपालको प्राथमिकतामा रहेको भन्दै उहाँले त्यसमा चीन सरकारको सहयोग आवश्यक रहेको धारणा राख्नुभयो। सो परियोजना सरकारले चीन समक्ष यसअघि नै प्रस्ताव गरिसकेको छ। भेटमा चिनिया मन्त्री लियानले नेपालमा चिनिया कम्पनीहरूले ऊर्जा क्षेत्रमा लगानी गरिरहेको भन्दै आगामी दिनमा समेत लगानी थप विस्तार हुने प्रतिबद्धता व्यक्त गरे।
अनियन्त्रित खानपानका कारण झाडा पखाला र फुड पोइजनिङका बिरामी बढेका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा झाडा पखाला र पोइजनिङका बिरामीको संख्या बढेको हो। चाडपर्वका समय खानपिनको अव्यवस्थित प्रयोगका कारण बिरामीको संख्या बढेको अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। खानेकुरा एकैपटक धेरै पकाउने र बारम्बार तताएर खाँदा अपचको समस्या निम्तने डाक्टर पुनको भनाइ छ। हरेक वर्ष चाडपर्वका बेला झाडा पखाला र फुड पोइजनिङका बिरामीको संख्या बढ्ने गरेको उहाँ बताउनुहुन्छ। यसै सन्दर्भमा डाक्टर पुनसँग गरिएको यो कुराकानी।
बान्ता हुने, पखाला लाग्ने यस्तो समस्याहरू लिएर आएको पनि देखिरहेको छ। किन भन्दाखेरि हामीहरूको खानेकुरा अलिकति बढी बनाउने र त्यो बाँकी रहेको केही दिनसम्म खाने भएको हुनाले यो सङ्ख्या बढ्न सक्ने सम्भावना रहन्छ यदि बासी खानाहरू बढी भयो भने। र भएको पनि त्यस्तै देख्छु, चाडपर्व छ र अत्यधिक मात्रामा खानेकुरा पकाउने र बाँकी रहने जुन यो पहिलेदेखि देखिँदै आएको हो। यसमा चाहिँ हामीले खानेकुरामा अलिकति ध्यान नदिँदा यस्ता खालको समस्याहरू आउने गरेको छ र अहिले पनि यो चाडमा पनि त्यस्तै खालको ट्रेन्ड चाहिँ देखिरहेको छु मैले।
दसैँको बेला खानपान अनियन्त्रित हुन्छ, त्यसै गरी एकैपल्ट धेरै पकाउने र त्यो धेरै पकाएको खानेकुरा स्टकमा राखेर खाँदा पनि झाडापखालाका बिरामीहरूको सङ्ख्या बढ्ने गरेको हो।
हजुर, त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो बेलामा हाम्रो अनुमान धेरै आउँछ अथवा धेरैजनाको भनेर बनाइन्छ र त्यो धेरै दिनसम्म रहन पनि सक्छ। अथवा अब अष्टमी नवमीदेखि नै यहाँ अब मासु खाना अत्यधिक मात्रामा धेरै मानिसहरूले सुरु गरिसकेको अवस्था छ र त्यो अवस्थामा चाहिँ खाना पकाइसकेको अवस्था छ र त्यो राख्ने ठाउँ भएन भने पक्कै पनि बाहिर कतै राख्नुपर्ने हुन्छ र केही गरी त्यसमा चाहिँ टेम्परेचरको अलिकति जुन सन्तुलन छ चाहिने आवश्यक जुन चिसो हुनुपर्ने त्यो पुगेन भने त्यहाँ चाहिँ ब्याक्टेरियाबाट उत्पन्न हुन सक्ने जुन विषाक्तहरू छ त्यसको कारणले गर्दा फुड पोइजनिङ हुने समस्याहरू एकदम प्रबल सम्भावना देखिन्छ र त्यसैको कारणले गर्दाखेरि चाहिँ यदाकदा अब यहाँ यो अस्पताल मात्र नभइकन अरू विभिन्न अस्पतालहरूमा जाने र उपचार गर्ने गरेको छ भन्ने सुन्नमा पनि आउने गरेको छ। चाहिँ हामीहरूले आफ्नो खानेकुरालाई राम्रोसँग सन्तुलन जुन तापक्रम छ मिलाएर नराख्दाखेरि चाहिँ भएको देखिन्छ।
जनकपुरमा ग्यास सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 पुरानो बस पार्क नजिक वेल्डिङ पसलमा हिजो अपराह्न ग्यास सिलिन्डर विस्फोट हुँदा पसल सञ्चालक जनकपुर धाम 7 का 47 वर्षीय प्रमोद शाहको मृत्यु भएको हो। विस्फोटमा परे स्थानीय 12 वर्षीय बालक रोहन शाह र अटोरिक्सा चालक भारत बिहारका राजु गुप्ता घाइते भएका छन्। घाइते दुवैजनाको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक बडाबाबु झाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। विदेशमा बस्ने एक युवाले चलाएको फेसबुक अभियानबाट संकलित रकमबाट पाल्पाको दुर्गम गाउँमा एम्बुलेन्स खरिद गरिएको छ। रम्भा गाउँपालिका एक हुँगीका युवा ईश्वर काफ्लेले फेसबुकमा चलाएको अभियानबाट खरिद गरिएको एम्बुलेन्स हुँगी स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको छ। पाल्पाबाट सहकर्मी माधव अर्यालको यो सामग्री।
कामका लागि कतार पुगेका युवा ईश्वर काफ्लेले चलाएको फेसबुक अभियानले पाल्पाको हुँगी तथा आसपासका जनताले फाइदा पाएका छन्। वैदेशिक रोजगारका लागि विदेश र स्वदेशमै बस्ने युवाहरूको समेत काफ्लेको अभियानमा सहयोग गरेका छन्। विभिन्न सहयोगीहरूबाट सङ्कलित 6,30,000 रुपैयाँ र अन्य बाँकी रकम आफ्नै लगानीमा एम्बुलेन्स खरिद गरिएको छ। गाउँमा काफ्ले अध्यक्ष रहेको न्यू थ्री स्टार युवा क्लब मार्फत एम्बुलेन्स स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेका छन्। युवा अभियन्ता ईश्वर काफ्ले।
त्यति बेला पिठ्यौमा झोला बोकेर म यो ठाउँलाई छोडेर परदेशीको थिएँ। त्यति बेलादेखि नै हाम्रो समाजले केही न केही परिवर्तनहरू देखिरहेको छ, तर त्यो परिवर्तनको साक्षी बस्न नपाउँदा र आफ्नो ठाउँमा केही राम्रो हुँदै गरेको बेलामा आफू परदेशमा अल्झिनु पर्दाको समय निकै पीडादायी हुँदो रहेछ। बाहिर बस्दा मेरो अन्तरात्माले अनुभव गरेको कुरा पनि यही हो।
15 वर्षदेखि कतारमा बस्दै आए पनि मन भने जन्मे हुर्केको गाउँमै रहेको उदाहरण काफ्लेले प्रस्तुत गरेका छन्।
एम्बुलेन्स अभावका कारण कोही पनि बिरामी समयमा अस्पताल पुग्नबाट वञ्चित नहोस् भन्ने उनको चाहना छ। विदेशमा बस्ने युवाले फेसबुक अभियानबाट खरिद गरेको एम्बुलेन्स स्वास्थ्य चौकीलाई हस्तान्तरण गर्न सङ्घीय सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापा पनि उत्साह दिन दुर्गम गाउँ हुगीमै पुगेका थिए। एम्बुलेन्सले कालीगण्डकी बेसीका हुगी, हेक्लाङ, गेजा साथै छिमेकी जिल्ला स्याङ्जाका बासिन्दालाई पनि सेवा पुग्ने रम्भा 1 हुगीका वडाध्यक्ष कृष्णप्रसाद रेग्मीले बताउनुभयो।
आजभन्दा विगत 2 वर्ष अगाडिदेखि न्यू थ्री स्टार युवा क्लबका अध्यक्ष, यो एम्बुलेन्स कार्यक्रमका अभियन्ता ईश्वर काफ्लेज्यूबाट जुन यो प्रक्रियागत क्रमलाई योभन्दा अगाडिदेखि नै सोच राखेर यहाँ यो कार्यक्रमको आयोजना गर्नुभयो।
गाउँबाट नियमित सवारी साधन सञ्चालन नहुँदा यस भेगका बासिन्दाले बिरामी पर्दा समस्या खेप्दै आएका थिए। हुगीमा रहेको स्वास्थ्य चौकीमा दैनिक 25 जनाभन्दा बढी बिरामी उपचारका लागि जाने गर्छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
दाङमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। राप्ती गाउँपालिका 2 बरामुखीमा रा 1 प 70 12 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा राप्ती गाउँपालिका 4 का 33 वर्षीय शैलेन्द्र कुमार चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका चौधरीलाई उपचारका लागि लमहीको एक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
तान्त्रिक नाच भनेर चिनिने भक्तपुरको प्रसिद्ध नवदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु भएको छ। प्रत्येक वर्ष विजयादशमीका दिनदेखि नवदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु गरिने नवदुर्गा मन्दिरका पुजारी जुलाल कर्माचार्यले जानकारी दिनुभयो। देवत्व सिद्धिका लागि प्रसिद्ध मानिएको तौलाछे टोलको झटप्प नासदमा नवदुर्गाका मूल पुजारी आचार्यले देवगढ हुने सम्बद्ध वनमालालाई तान्त्रिक विधिपूर्वक पूजा गरेपछि नवदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु भएको मानिन्छ। देवगढमा सम्बद्ध वनमालाहरूलाई सिद्धि थाप्ने विधानका क्रममा नवदुर्गा मन्दिरका पुजारी कर्मचारीले तीन प्रमुख बाजा, खी बाजा, त बाजा र काय बाजा तथा घाङ्गलाहरू नासध अघितिर राखी तान्त्रिक विधि अनुसार पूजा गरेपछि सो नृत्य सुरु भएको मानिन्छ।
काभ्रेपलाञ्चोकको भुल्मु गाउँपालिका 8 स्थित सुनकोशी नदीमा एक अज्ञात पुरुष मृत फेला परेका छन्। अन्दाजी 30-35 वर्षका देखिने पुरुषको शव फेला परेको दोलालघाट प्रहरी चौकीका हवलदार सुरेश चौधरीले बताउनुभयो। उहाँका अनुसार सुनकोशी नदीको छेउमा ढुङ्गामा अड्की क्षतविक्षत अवस्थामा भेटिएको सो शवको पहिचान खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले असार मसान्तसम्म सबै स्थानीय तहमा वाणिज्य बैंक पुर्याइसक्ने बताए पनि 87 स्थानीय तह अझै बैंकविहीन नै छन्। कर्णाली, सुदूरपश्चिम र प्रदेश 1मा वाणिज्य बैंकका शाखा विस्तारको काम सुस्त छ। सडक सञ्जाल र गाउँ तहसम्म बजारीकरण हुँदा प्रदेश 5मा भने बैंकको शाखा विस्तार अभियान सबैभन्दा सफल देखिएको छ। सो प्रदेशका 109 मध्ये 106 स्थानीय तहमा वाणिज्य बैंक पुगेका छन्। वित्तीय पहुँचका हिसाबले समेत सो प्रदेश अहिले अगाडि आएको छ। बुटवल सहकर्मी अमृता अनमोलको रिपोर्ट।
वित्तीय पहुँचका हिसाबले प्रदेश नम्बर 5 सबैभन्दा अगाडि देखिएको छ। यो प्रदेशमा 109 स्थानीय तहमध्ये अब 3वटामा मात्र वाणिज्य बैंकका शाखा खोल्न बाँकी छ। बैंकले बाँकी रहेका रोल्पाको सुनथरी, गुल्मीको छत्रकोट र अर्घाखाँचीको मालारानीमा पनि शाखा खोल्न स्वीकृति लिइसकेका छन्। नेपाल राष्ट्र बैंक सिद्धार्थनगरका निर्देशक अशोक कुमार पौडेल।
जुनसुकै किसिमले पनि यातायातका साधनहरू पुग्ने भइसकेपछि चाहिँ उनीहरू व्यावसायिक हिसाबले पनि तयार हुने अवस्था देखिएको र खास गरी पूर्वाधार र लगानीका सम्भाव्यताकै आधारमा ब्याङ्क वित्तीय संस्थाहरू ती ठाउँमा पुगेको हो।
बैंक तथा वित्तीय संस्थाका शाखा संख्याको आधारमा प्रदेश नम्बर 5 प्रदेश नम्बर 3 पछि दोस्रो स्थानमा छ। प्रदेश नम्बर 5 का 12 जिल्लामा बैंक तथा वित्तीय संस्थाका 775वटा शाखा सञ्चालनमा छन्। वित्तीय पहुँच बढेसँगै अर्थतन्त्रमा त्यसको सकारात्मक प्रभाव पर्ने सरकारको विश्वास छ। प्रदेश 5 को प्रदेश योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ।
उनीहरूले कारोबार पाउँछन्। अनि यहाँ सामान्य मान्छे पनि अब यो बजारमा र माग पनि हुने हुनाले मान्छेहरूले विभिन्न किसिमको व्यवसाय गरिरहेका छन्। व्यवसायको लागि कर्जा लिने हुन्छन्।
पछिल्लो समय प्रदेश 5 का ग्रामीण क्षेत्रमा समेत पर्यटन क्षेत्रमा लगानी गर्ने र रेमिट्यान्स भित्रने क्रम बढिरहेको छ। यसले पनि बैंकहरूलाई गाउँमुखी बनाएको छ। सरकारी धेरै काम समेत स्थानीय तहबाटै हुन थालेको अवस्थामा बैंकले अब शाखा विस्तारसँगै आर्थिक क्रियाकलाप बढाउनतिर पनि ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल बुटवल।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तरी राज्य पन्जाब स्थित अमृतसरमा एउटा रेल मानिसहरूको भिडमा जोतिँदा कम्तीमा 60 जनाको मृत्यु भएको छ, सयौं घाइते भएका छन्। हिन्दू धर्मका पौराणिक पात्र रावणको पुतला जलाइने वार्षिक दशहरा पर्व हेर्न रेलको लिग नजिकै मानिसहरू भेला भएका थिए। प्रत्यक्षदर्शीले पुतला जलाइन लागेको भिडको आवाजले रेल आफूतिर आउँदै गरेको नसुनेको बताएका छन्। सो घटनामा ज्यान गुमाउनेहरूको संख्या बढ्न सक्ने आशंका गरिएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
अफगानिस्तान सरकारले दक्षिणी कान्दाहार प्रान्तमा भएको गोलाबारीमा एकजना स्थानीय प्रमुखको मृत्यु भएपछि आजका लागि तय गरिएको संसदीय चुनाव एक साताका लागि स्थगित गरेको छ। सो घटनामा जनरल अब्दुल राजिकसँगै कान्दाहार प्रान्तका गुप्तचर प्रमुखको पनि ज्यान गएको थियो। राष्ट्रपति अशरफ घानीका प्रवक्ताले राष्ट्रिय सुरक्षा परिषदको बैठकपछि आज हुने भनिएको संसदीय चुनाव एक साताका लागि स्थगित भएको घोषणा गर्नुभएको हो। गत बिहिबार तालिबान आबद्ध बन्दुकधारीले वरिष्ठ अफगान र अमेरिकी अधिकारीहरूको भेलामा गोली चलाएका थिए।
दुई सातासम्म अस्वीकार गर्दै आएको साउदी अरबले पत्रकार जमाल खसोजकीको मृत्यु भएको स्वीकार गरेको छ। साउदी सरकारी टेलिभिजनले सुरुवाती अध्ययन अनुसार खसोजकीको इस्तानबुलको वाणिज्य दूतावासमा एक संघर्षका कारण मृत्यु भएको उल्लेख गरेको छ। सोही विषयका कारण साउदी सरकारले गुप्तचर विभागका उपप्रमुख अहमद अल असिरी र युवराज मोहम्मद बिन सलमानका वरिष्ठ सहयोगी साउद अल कथानीलाई बर्खास्त गरेको छ। खजोस्कीको हत्याकाण्डको जाँचका लागि साउदीले आफ्ना 18 नागरिकलाई पक्राउ गरेको छ। आफ्नो विवाहका लागि कागजपत्र मिलाउन टर्कीमा निर्वासनमा रहेका खसोस्की साउदी वाणिज्य दूतावास गएका बेला हत्या भएको हो। खसोस्कीको हत्या मामलाका कारण साउदीका विभिन्न मुलुकसँगको सम्बन्ध चिसिँदा उसलाई चर्को दबाव परेको छ।
अब खेल प्रसंग। डिपोर्टिभो अलावेस स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगितामा पाँचौं जित निकाल्ने क्रममा गैराती सेल्टा डी भिगोलाई 1-0 हराउँदै अलावेस तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। थोमस पिनाले खेलको 58औं मिनेटमा गरेको गोल उसलाई जिताउन निर्णायक बन्यो। बलमाथि 61% नियन्त्रण जमाएको सेल्टाले पाएका झण्डै दर्जन बढी अवसरको सदुपयोग गर्न सकेन। अधिकांश समय अलावेसमाथि दबाव बनाए पनि सेल्टाको अग्रपन्थी गोल गर्न भने असफल बनेको थियो। 9 खेलको समाप्तिमा 17 अङ्क जोडेको अलावेस एक खेल कम खेलेको सेभिया भन्दा एक अङ्कले माथि छ। 8 खेलबाटै 15 अङ्क जोडेको बार्सिलोना तेस्रो र रियल माड्रिड चौथो स्थानमा रहेका छन्। उता च्याम्पियनसिप फुटबलको पछिल्लो खेलमा मिडल्सब्रो विजयी भएको छ। सेफिल्डलाई 2-1 हराउँदै मिडल्सब्रो तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा 49औं मिनेटमा गोल गर्दै उसले खेलमा अग्रता बनाएको थियो। त्यसको 6 मिनेटपछि अर्को गोल गर्दै उसले जितको आधार तयार पारेको थियो। 82औं मिनेटमा सेफिल्डले गोल फर्काए पनि त्यसपछि गोल गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। जारी सिजन उसको यो तेस्रो हार हो। 13 खेलको समाप्तिमा 25 अङ्क जोडेको मिडल्सब्रो तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भए पनि एक खेल कम खेलेको सेफिल्ड गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ।
अस्ट्रेलिया विरुद्धको टेस्ट सिरिज पाकिस्तानले जितेको छ। दोस्रो तथा निर्णायक टेस्टमा 373 रनको फराकिलो जित निकाल्दै पाकिस्तानले दुई टेस्टको सिरिज 1-0 ले जितेको हो। पहिलो टेस्ट बराबरीमा सकिएको थियो। 538 रनको उच्च चुनौती पछ्याएको कंगारू टोली चौथो दिन 164 रनमा समेटिएपछि पाकिस्तान फराकिलो जित निकाल्न सफल भयो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 145 रन बनाएको थियो। मोहम्मद अब्बासले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएपछि अस्ट्रेलियाको इनिङ्स ध्वस्त भएको थियो। पहिलो इनिङ्स पनि उसले 5 विकेट चटकाएका थिए। यासिर शाहले 3 तथा मीर हमजाले 1 विकेट हात पारे। यसअघि युएईको अबुधाबी स्थित शेख जियाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पाकिस्तानले 9 विकेट गुमाएर 400 रन बनाएको अवस्थामा आफ्नो दोस्रो इनिङ्स समाप्तिको घोषणा गरेको थियो। पहिलो इनिङ्समा उसले 282 रन बनाएको थियो। Abbas man of the match र म्यान अफ the series दुवै घोषित भए। युएई भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको 20-20 सिरिज पनि हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगमा दिउँसो आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी लक्ष्मी र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।